बाहुन चाहिँ अझ क्षेत्री भन्दा नि बाहुन त धेरै लोभी।
बाहुन त धेरै खतम।
क्षेत्री त अझ त्यस्तो छैन।
फेरि अघि नै भनिरहनु भएको थियो नि त, अब तामाङहरू चाहिँ अलिकति मनको राम्रो हुन्छ भनिरहनु भएको थियो। फेरि यहीँ छोडिदिनु भयो भन्दा ए यो त झन् बाहुनभन्दा चर्को रहेछ भन्ला फेरि होइन।
अब यो माघे सङ्क्रान्तिदेखि चाहिँ नेपालको फेस्टिभलहरू सकियो भन्ने बुझिन्छ क्या। नेपालको लास्ट फेस्टिभल माघे सङ्क्रान्ति, फर्स्ट फेस्टिभल चाहिँ साउने सङ्क्रान्ति।
यो खासमा मैले नबुझाएको र सङ्क्रान्ति भनेको चाहिँ के को के रहेछ यो खासमा, कस्तो खालको चाड हो?
भनेको माघे सङ्क्रान्ति भनेको अब आफ्नो छोरीहरूलाई सबैजनालाई बोलाउने फ्यामिलीहरूलाई, अनि तरुलहरू खाने भन्छ।
कहिले आउनु भएको थियो र मामा घर चाहिँ?
टन्नै भइसक्यो। अस्ति जनवरी 9मा आन्टीहरू आउनु भएको थियो अस्ट्रेलियाबाट।
ए
अनि 10मा भेटघाट गर्न आएको, भेटघाट गरे गरे भयो है।
आमा, यत्रो दिन बसेको है। ए म्यामफुली बाटो त यस्तो पो रहेछ त यार।
क्षेत्री बाहुनहरू भन्दा त तामाङ राई लिम्बूहरू मनपर्छ।
मनपर्छ भनेको?
सबैजना।
हजुर।
क्षेत्री बाहुन त लोभी कन्जुस।
Hello, good morning and welcome back to my Abhi Vlogs YouTube channel. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि टाइमको कुरा गर्नुपर्दा 7 बजेर 50 मिनट गइसकेको छ। आज म छिटो निस्किनुको रिजन भनेको चाहिँ स्कुटी सर्भिसिङ गर्नुपर्ने छ। सर्भिसिङ यता नभनौँ होइन, अब कति सर्भिसिङ गर्ने दिनकै, यसपालि चाहिँ मोबिल मात्रै चेन्ज गरौँ भन्ने सोच मेरो भएको छ। फुल सर्भिसिङ चाहिँ गर्दिनँ, मोबिल चेन्ज गर्ने अनि एयर फिल्टरहरू हावा हान्न सफा गर्ने अनि त्यति नै गर्नु पर्ला आजको लागि चाहिँ। अनि त अस्ति भर्खर पनि फुल सर्भिसिङ गरेको हो नि त, सो त्यही भएर यसपालि चाहिँ अब यसलाई हाफ सर्भिसिङ भनौँ होइन, मोबिल मात्रै चेन्ज गर्ने हो। अनि यस्तो चिसो छ, यस्तो तुवालो लागेको छ होइन। यहाँबाट म अहिले ट्याक्कै यहाँ बाफल चोकमा छु होइन। बाफलबाट यता कलङ्की सिजोटार देख्न पनि मुस्किल परिरहेको छ कि हेर्नु न, यो तुवालो लागेर कि यस्तो हुस्सु लागे जस्तो भइरहेको छ होइन। एक झट पानी झन् परे त सफा क्लियर पनि हुन्थ्यो। अनि हल्का जाडो त छँदै नै छ होइन, योभन्दा नि खतरा पर्थ्यो होला। अनि त्यही नै हो, राइडमा निस्किँदाखेरि अलिकति विचार गरेर ट्याक्क तातो तातो कपडाहरू लगाएर मात्रै निस्किनु होला भन्दै आइरहेको छु बारम्बार होइन। अरूले भन्दा पनि हिजो चाहिँ मैले पनि चेस्ट गार्ड लगाउन बिर्सेको रहेछु अनि त्यहाँबाट हल्का छाती दुख्ला जस्तो भइरहेको थियो। सो आज चाहिँ चिरिच्याट्ट परेर होइन सबै कुरा लगाएर निस्किसकेको छु। म स्वयम्भू नै बसे पनि मेरो सर्भिस सेन्टर चाहिँ यता कलङ्कीमा हो। जहाँ आफूलाई ठिक लाग्छ आफ्नो साधन त्यहीँ बनाउनु त हो नि होइन। सो मलाई चाहिँ यहाँ एकदम ठिक लाग्छ क्या। यहाँ चाहिँ हाम्रै नेपाली दाजुभाइले बनाउनुहुन्छ, उहाँ पनि फेरि हाम्रै धादिङतिरको हुनुहुन्छ। सबै कुरा एकदम मिलाएर गरिदिनुहुन्छ। उहाँ चाहिँ कस्तो खालको मान्छे हुनुहुन्छ भने जे कुरा पनि के ठिकलाई ठिक बेठिकलाई बेठिक भनिदिनुहुन्छ क्या। अब नहुने कुरालाई हुन्छ भन्दिनँ होइन, झुटो बोलेर मान्छेलाई अब आश्वासन देखाउँदैन होइन, जे छ त्यही प्यात्रै भनिदिइहाल्छ। सो त्यसले गर्दाखेरि मलाई त्यो कुराहरू चाहिँ मनपर्ने हो क्या। कतिपय ठाउँमा त अलिकति खराबी आइहाल्यो भने पनि सिधै चेन्ज हालिदिन खोज्छ नि त, नयाँ हालिदिन खोज्छ मिस्त्रीहरूले पैसा खानको लागि। तर यहाँ चाहिँ त्यस्तो हुँदैन, सकेसम्म उहाँले बनाउने कोसिस पक्कै गर्छ अनि बनाउँदा बनाउँदै पनि भएन भने बल्ल त्यसलाई चेन्ज हान्ने हो। त्यसले गर्दाखेरि मलाई चाहिँ यहाँ एकदम ठिक लाग्छ। सो त्यही नै हो, आजको राइड मैले कति बजी स्टार्ट गर्दो रहेछ होइन, आज अलिकति कम मात्रै गर्छु होला, धेरै गर्दिनँ। सो अहिले एकछिनमा थाहा पाइहाल्छ स्कुटी सर्भिसिङ गरिसकेपछि। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक गरेर सेयर गर्नु पनि नबिर्सनु होला भन्दै आजको लागि चाहिँ भने म सिधै तपाईँलाई भिडियोतिर लाउन चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys.
हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
अलराइट गाइस, म चाहिँ यतिखेर फेरि पनि यता कोठा छेउतिरै रिटर्न ब्याक भएँ होइन। त्यहाँ चाहिँ वर्कसप खोलेको रहेनछ, बिहानै भएर पनि होला। हुन त अरू बेला त 8 बजीभन्दा अगाडि नै खुलिसकेको हुन्थ्यो, तर आज चाहिँ किन ढिलो गरेको कुन्नि, अनि म चाहिँ त्यहाँ बसिराख्न सकिनँ यस्तो चिसोमा। खुल्छ या खुल्दैन त्यो पनि फेरि निश्चित छैन क्या। सो त्यही भएर म चाहिँ त्यहाँ बसिनँ अनि जम्मा 15वटाको टार्गेट राखेको छु। 15वटा सकाइसकेपछि मात्र जाने भनेर मैले चाहिँ त्यहाँ नकुरिकन सिधै कोठा छेउ आयो। अनि मसँग भएको पैसा पनि क्यास पनि फेरि छोडेर गएको रहेछ कि बिर्सेर गएको रहेछ। अनि क्यास पैसा त चाहियो नि त मान्छेलाई, अब रिटर्न दिनुपर्छ होइन। अनि त्यही भएर म चाहिँ सिधै कोठा आएर 15वटा गोल सेट गरेर अनि 8 बजेर कति 24 मिनटमा आजको फर्स्ट राइड पनि एक्सेप्ट गरिसकेको छु। प्यासेन्जर चाहिँ यता मासतिर हुनुपर्ने हो सायद, फोन गरिसकेको छु अघि नै मैले, लोकेसनमै हुनुहुन्छ भनेर जानकारी दिइसक्नु भएको छ उहाँले। सकेसम्म चाँडो सिद्ध्याउने कोसिस त म मेरो तर्फबाट भइ नै हाल्नेछ होइन। चाँडो सकाएर video edit plus scooty servicing है त, यही नै रहनेछ आजको मेरो कार्यतालिका। ए म्याम फुली, बाटो त यस्तो पो रहेछ त यार। हो, आदिश्वर कोलोनी। त्यही त नि, निस्किनु तपाईँ बाहिर, यहाँ यस्तो रहेछ अनि कहाँ त्यो खाल्डोतिर जोतिहाल्छ नि, पुरै खनाइ रहेछ बाटो। अनि गेटमै छु कि म, आउनु तपाईँ निस्किनु न। भित्रै भन्नाले कहाँतिर होला अब? ए ओके ओके, ल यहाँबाट लेफ्ट लाग्ने होइन त। ल तपाईँ निस्किँदै गर्नु, आउँदै गर्नु। ल ऊ यहाँनिर यस्तो गरेर रहेछ कि हेर्नु।
ए
बिहान बिहानै खाल्डोतिर जाकियो भन्दा फेरि नमिठो हुन्छ नि त होइन।
हजुर,
बिहान बिहानै खाल्डोतिर जाकियो भन्दा नमिठो हुन्छ नि त फेरि, त्यही भएर डर लाग्छ कि मलाई चाहिँ यस्तो खाल्डो खुल्टीमा। उहाँ अर्को साथी पनि जाने हो, तपाईँको साथी पनि बहिनी?
बहिनी हो मेरो,
ए जाने चाहिँ एकै ठाउँमा,
एकै ठाउँमा हो। मामा घरबाट घर जानु लाग्यो हो क्या।
अनि घर जानु लाग्यो?
हजुर हजुर,
घर चाहिँ उता सिउचटार, यहाँ चाहिँ के त मामा घर?
मामा घर
ए कहिले आउनु भएको थियो र मामा घर चाहिँ?
टन्नै भइसक्यो। अस्ति जनवरी 9मा आन्टीहरू आउनु भएको थियो अस्ट्रेलियाबाट, अनि 10मा भेटघाट गर्न आएको, भेटघाट गरे गरे भयो है।
ए आमा यत्रो दिन बस्दैको है।
आउनै दिनुहुन्न, आज नै आउन दिइराख्नु भएको छैन। भोलि सङ्क्रान्तिको लागि भोलि आउँछौँ भनेर हिँडेको,
ए भोलि सङ्क्रान्तिको लागि फेरि आउनु परिहाल्यो होइन।
पर्सि हो अनि भोलि आउँछौँ भनेर हिँडेको।
सङ्क्रान्ति चाहिँ खासमा यो महिनाको अन्तिममा मनाउने हो कि 1 गते चाहिँ मनाउने हो खासमा?
खासमा भोलि नै पनि मनाउने हो, भोलि बनायो तरुलहरू चाहिँ भोलि बनाएर राखेर पर्सि खाने भन्छ क्या।
अँ ए यो खासमा मैले नबुझाएको र सङ्क्रान्ति भनेको चाहिँ के को के रहेछ यो खासमा, कस्तो खालको चाड हो?
सङ्क्रान्ति भनेको माघे सङ्क्रान्ति भनेको अब आफ्नो छोरीहरूलाई सबैजनालाई बोलाउने फ्यामिलीहरूलाई, अनि तरुलहरू खाने भन्छ के हो तरुलहरू खाने।
अँ ए
अब यो माघे सङ्क्रान्तिदेखि चाहिँ नेपालको फेस्टिभलहरू सकियो भन्ने बुझिन्छ क्या। नेपालको लास्ट फेस्टिभल माघे सङ्क्रान्ति, फर्स्ट फेस्टिभल चाहिँ साउने सङ्क्रान्ति।
अँ फेस्टिभल के माघ पछि पनि टन्नै बाँकी छ नि त?
अनि त्यो होली सोली त खासै हाम्रो होइन नि त, होली यो त्यस्तो ठुल्ठुलो आउँदैन भन्छ क्या।
होइन होइन, हाम्रै पनि सकेको छैन नि।
अहिले त मनाउने ट्रेन्ड छ सबै हाम्रो, अब इन्डियन ट्रेन्डहरू चलिरहेछ नेपालमा।
होइन होइन, इन्डियन मात्रै होइन नि, अब म त तामाङ हो नि त, हाम्रै ल्होसार आउन बाँकी छ नि त अझै।
हो, अब त्यही भन्छ मान्छेहरूले, अब के हो एउटा विश्वास
अँ अनि यो त अलिकति गलत जस्तो लाग्यो नि त।
भनाइ।
अनि हामी त नेपालको लगभग 4 र 5 नम्बरमा भएको जनसङ्ख्या भएको मान्छे हो नि त हामी तामाङ भनेको त।
हजुर, ए लोसार भन्नुभयो?
नेपालको त अँ
ए लोसार अब खै त्यही भन्छ, अब अरू चाहिँ के हो।
त्यही त नि, यो नीति नियम बनाउने अलिकति भएन छ क्या,
अनि
अलिकति गलत तरिकाले बनाउनु भएछ।
हजुर,
अब के गरौँ न यो नीति नियम बनाउने मान्छेलाई चाहिँ। अनि हामीलाई चाहिँ छुट्याइदिने, हामीलाई चाहिँ खोइ त स्थानै छैन त नि।
बन्दी नै छैन। हजुरहरूको 5 गते होइन लोसार?
5 गते हुन्छ हाम्रो चाहिँ फेरि।
हाम्रो स्कुल बिदा दिन्छ कि दिँदैन होला स्कुल?
हजुर स्कुल?
पढाउने हो क्या।
ए खासमा त
4 गतेदेखि अहिले विन्टर भ्याकेसन छ नि त।
खासमा त सार्वजनिक बिदा नै हुन्छ नि 5 गते हो नि
खै 5 गते, अनि 4 गते चाहिँ के खुलाएको त? 5 गते बिदा हुने, 6 गतेबाट भन्ने भए हुन्थ्यो नि त।
है, हो नि।
होइन खासमा त
म्याक्सिमम् स्कुलहरू 6 गतेबाट छ, हाम्रो मात्रै हो क्या 4 गतेबाट। क्षेत्री बाहुनहरू भन्दा त तामाङ राई लिम्बूहरू मनपर्छ, हेल्पफुल पनि हुन्छ सबैजना।
मनपर्छ भनेको। हजुर
क्षेत्री बाहुन त लोभी कन्जुस।
तपाईँ चाहिँ के हो र?
म क्षेत्री हो क्या बस्ने,
ए तपाईँ पनि लोभी हुनुहुन्छ होला त्यसो भए है।
म त छैन।
त्यही लोभी नभएकै कारणले तामाङहरू राई लिम्बूहरू मनपर्छ भन्नुभएको।
होइन, मनपर्छ मलाई,
अँ त्यो त अब त्यस्तै हुन्छ, हाम्रो मध्यौली जातहरू चाहिँ त्यस्तो लोभी कन्जुस हुँदैन।
हेल्पफुल हुनुहुन्छ, लोभी कन्जुस नहुने, हेल्पफुल हुने खालको हुनुहुन्छ क्या। हाम्रो क्षेत्री बाहुन चाहिँ अझ क्षेत्री भन्दा नि बाहुन त धेरै लोभी,
एकदम एकदम बाहुन त धेरै खतम।
क्षेत्री त अझ त्यस्तो छैन। राइट, यहाँबाट राइट,
फेरि अघि नै भनिरहनु भएको थियो नि त, अब तामाङहरू चाहिँ अलिकति मनको राम्रो हुन्छ भनिरहनु भएको थियो, फेरि यहीँ छोडिदिनु भयो भन्दा ए यो त झन्
लेफ्ट लेफ्ट।
बाहुनभन्दा चर्को रहेछ भन्ला फेरि होइन।
हेलो, हजुर।
यही हो। ल thank you, माघे सङ्क्रान्तिको शुभकामना। एक डिप हो, भर्खर एक डिप लिएर आएको। अँ ल ल दाइ, वाउ नाइस। यो के भन्छ कलङ्कीभन्दा अलिक तलतिरको रहेछ। लगेर मेरो चाहिँ फर्स्ट राइड पनि कम्प्लिट भइसकेको छ। अनि याङ्गोमा चाहिँ कस्तो भइदियो क्या हेर्नु न, त्यो दाइको चाहिँ फेरि 115 उठेको रहेछ। एउटै ठाउँबाट एउटै लोकेसनमा आउँदाखेरि पनि लगभग कति 20 रुपियाँको फरक आयो नि त होइन। न त मैले गुनासो गरेको होइन कि त्यस्तो आएको रहेछ भन्ने मात्रै हो होइन। सो ठिकै छ, मेरो चाहिँ यहाँबाट फेरि पनि यता रवि भवनतिरको राइड लागिसकेको छ। यो चाहिँ सेकेन्ड राइड हो। अनि फर्स्ट राइड चाहिँ राम्रै भयो, ठिक ठिकै भयो। बहिनी चाहिँ मजाले बोल्नु हुँदो रहेछ। अनि यस्तै बोल्ने खालको दिदीबहिनीहरू दाजुभाइहरू भेटिराख्यो भने जस काम गर्दा आनन्द मिल्ने गर्दछ। सो अबको सेकेन्ड राइडमा चाहिँ के कस्तो खालको प्यासेन्जर पर्दो रहेछ एकछिनमा थाहा पाइ नै हाल्छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। अनि यहाँहरू सबैजनालाई आउँदै गरेको माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। 10 किलोमिटरको राइड उठाएको छु है त। 10 किलोमिटरको पनि हेरिदिइहालौँ न कति आउँदो रहेछ पैसा होइन। आज राइड टार्गेट कम छ। अनि ट्याक्कै डलमल पुल भनेको चाहिँ फेरि खतरा राइडहरू लाग्ने ठाउँ हो नि त, त्यसैको लोभले पनि उठाएको हो खासमा मैले। प्यासेन्जर चाहिँ यतैतिर हुनुपर्छ। 10 किलोमिटर छ है त यो चाहिँ ट्याक्कै। अहिले चाहिँ भर्खरै यता कलङ्कीबाट यता ढलमलसम्मको राइड लिएर आएको थिएँ। अनि यो चाहिँ ट्याक्कै 10 किलोमिटर थियो क्या। अनि 10 किलोमिटरको पैसा हेर्नु न जम्मा 96 रुपियाँ छ क्या। अनि यसलाई के भन्नुहुन्छ तपाईँहरू होइन? 10 किलोमिटरको 96 रुपियाँ भनेको धेरै नै मिनिमम हुने होइन यो त। अनि उनीहरूको बोनस आउँछ कति जम्मा त्यही 60-70 रुपियाँ बोनस आउँछ होला होइन। अनि बोनस जोड्दाखेरि पनि जम्मा 150-60 मात्रै हुने गयो क्या। अनि याङ्गोले चाहिँ यो के गर्न लाग्यो त खासमा? हुन त मैले आजसम्म याङ्गोको पोजिटिभ कुराहरू मात्रै हालेको छु होइन सोसल मिडियामा, नेगेटिभ कुराहरू खासै हालेको छुइनँ। र आज चाहिँ मैले खासमा यो जानी जानी नै उठाएको हो क्या, मैले नयाँ राइडर साथीहरूलाई देखाउनको लागि होइन, सुनाउनको लागि, सुझाव दिनको लागि उठाएको हो यो राइड चाहिँ खासमा। तपाईँहरूले बुझ्नै पर्ने कुरा यो छ कि होइन, अबदेखि तपाईँहरू पनि याङ्गो गर्दै हुनुहुन्छ भने कृपया 7 किलोमिटरदेखि माथि चाहिँ उठाउँदै नउठाउनु क्या। यदि तपाईँले 7 किलोमिटरदेखि माथि राइड उठाउनु भयो भने सिधै तपाईँ घाटामा जानुभयो भन्ने कुरा तपाईँले बुझे हुन्छ होइन। याङ्गोले चाहिँ यति पेलिरहेको छ नि हामी राइडरहरूलाई, अब प्यासेन्जरको लागि त मक्ख छ उनीहरू त होइन, सस्तोमा हिँड्न पाएपछि त मक्ख भइ नै हाल्छ। अनि हामी राइडरको बारेमा सोच्ने चाहिँ कहिले के, कसले सोच्दिने क्या होइन। काम गर्ने कालु मकै खाने भालु भने जस्तो भइरहेको छ कि यहाँ त, राइडरको लागि सोचिदिने कोही पनि छैन क्या। सो त्यसले गर्दाखेरि यदि तपाईँ पनि याङ्गो राइडर हुनुहुन्छ भने यो भिडियोलाई अझै सेयर गरेर धेरैसम्म पुऱ्याइदिनु होला। यदि सक्नुहुन्छ भने याङ्गोलाई पनि सेयर गरिदिनु होला होइन, ताकि उनीहरूले पनि यो कुराहरू सुनोस् क्या। कहिले बुझ्दिने हाम्रो राइडरको मर्का, कहिले बुझ्दिने, कसले बुझ्दिने क्या। 10 किलोमिटरको मिनिमम पनि 120-30 आउनुपर्ने हो क्या खासमा होइन। त्यति आयो भने बल्ल हामीलाई अब पर किलोमिटर 20 रुपियाँ पर्न जान्थ्यो। अनि त्यति पनि दिइरहेको छैन त, अनि कसरी काम गर्ने क्या। अनि प्यासेन्जरहरूको गुनासो के रहन्छ भने लङ राइडको रिक्वेस्ट नै एक्सेप्ट हुँदैन भन्ने गुनासो आइरहेको हुन्छ।
अनि 10 किलोमिटरको छैन बेलामा चाहिँ को जान्छ, को मूर्ख जान्छ क्या। हुन त खासमा मैले यो अघि नै पनि भनिहालेँ होइन, मलाई स्पष्ट रूपमा थाहा थियो कि यस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउनको लागि मात्रै यो राइड मैले एक्सेप्ट गरेको हो, नत्र मैले कहिले पनि गर्नेवालामा थिएन। सो म चाहिँ 3-4 किलोमिटरको मात्रै खोजेर हिँड्ने खालको मान्छे हो। ल ठिक छ साथी हो, यो भिडियोलाई चाहिँ सक्दो सेयर गरेर सबै सामु पुऱ्याइदिनु होला। अनि तपाईँहरू पनि याङ्गो गर्दै हुनुहुन्छ भने 7 किलोमिटरभन्दा माथिको उठाउँदै नउठाउनु होला है त। लगाएर हो, अहिले चाहिँ 12 बजेर ट्याक्कै 40 मिनट गइसकेको छ भने मेरो चाहिँ बाँकी भनेको 3वटा मात्रै हो। गऱ्यो भन्दा चाँडै सकिने रहेछ। अनि केटाहरूले फोन गरिराखेको छ अघि नैदेखि, आज पनि भिड्नु पऱ्यो रे भनेर होइन। के भिड्नु पऱ्यो भन्दाखेरि फेरि तास खेल्नु पऱ्यो अरे क्या केटाहरूलाई। अनि त्यही भएर म चाहिँ जाँदैछु। क्षेत्रबारीबाट रित्तै आएको हो क्या। यतिखेर म त्यहीँ बसिराखेको भए एरो ट्रिप त लागिसक्थ्यो होला भनेको त्यही हो। मेरो 2 बजेभन्दा अगाडि नै भ्याउने रहेछ आज। मस्त ट्रिपहरू पनि ठिक ठिकैको, छोटो छोटो ट्रिपहरू लागिरहेको थियो क्या। त्यसले गर्दाखेरि चाँडै भ्याउने रहेछ। ठिकै छ, पहिला अब चोकमा जान्छु, यदि खेल्न गयो भने गइहाल्यो, होइन भने राइडलाई कन्टिन्यू गर्नेछु। अनि त्यही नै हो, अब बाँकी 3वटा भनेको बेलुका गर्छु र त्यतिखेर भिडियो सुट गर्न पाउँदिनँ होला। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि चाहिँ भने छुट्टिन चाहन्छु। तपाईँहरूको बाँकी चाहिँ सुविधा स्वस्थ, नमस्ते, bye bye, see you again, love you all.